नमस्कार, आज महासप्तमी हो। मैले जे कुरा पनि सिक्ने र सिकाउने गर्दछु। यो चस्मा कुरा छोडिदिनुहोस्, आँखा अलि ड्यामेज छ। गुरुङहरूले चाहिँ सप्तमीको दिनमा पितृहरूलाई पूजा गर्दछ अथवा पितृहरूलाई खुलाउने गर्दछ। त्यो मैले जानेसम्मको यहाँ तपाईँहरूलाई देखाउने छु। अनि गुरुङको के हुन्छ भने अरूको थाहा छैन, मेरो भाइ खलकको कुरा गर्नुपर्दा जतिसुकै गरिब जतिसुकै कमजोर मान्छे मरे तापनि उसलाई मरेपछि चाहिँ उसले चाहिँ एउटा पिए पाउँछ। त्यो पिएको जात नाम चाहिँ अहिले चाहिँ नभनौँ, त्यो म मनमा नै भन्ने छु। र यो सप्तमीको दिनमा चाहिँ हामीले पितृ पूजा गर्दा चाहिँ आफ्नो पितृलाई मात्रै नभइकन त्यो पिएलाई पनि पूजा गर्ने चलन छ। अब म तपाईँहरूलाई खानेकुरा देखाउने छु। अब हामीलाई चाहिने एकदम जाँड है, यो फ्रेस जाँड, यो जाँड हो। त्यो भएर यी यहाँ जाँड राखिदिएको छु ट्याक्क। अब चाहिँ ल, अब दाल भात खानलाई हात धुनु पर्यो। यहाँ पानी राखिदिएको छु। ल, यहाँ छ पानी, पानी राखिदिएको छु। अब त्यसपछिको कुरा, अब यो त्यो घर पल्लो जाँड भयो भने अब यो कम्पनीको जाँड पनि चाहियो। उहाँ स्वर्गमा पाउला नपाउला यहाँबाट पठाइदिनु पर्यो। अघि जाँड चढायो। पोहोर त मैले विदेशी रक्सी खुलाएको थिएँ, अहिले अलि टुरिस्ट आएन हेर्नुहोस्, त्यो भएर अब यहाँ लोकल खुलाउँदैछु। ल, यहाँ हाल्दैछु। यो मेरो ज्ञात अज्ञात पितृहरू हो भने यो मेरो चाहिँ पितृको सहयोगीलो हो। ल, मेरो बाउबाजेहरू, रन्सु बाजे, त्यसै गरी चाहिँ ओमे बाजेको खलकहरू, तपाईँहरू चाहिँ पानी मेरो पितृलाई चाहिँ आउने बाटो खुल्ला गरिदिनुहोस्, जाने बेला पनि राम्रो गरिदिनुहोस्। मैले मेरो पितृलाई जे चढाएको छु तपाईँलाई पनि त्यही चढाएको छु, यहाँ केही फरक गरेको छैन। अनि त्यसै गरी हाम्रोमा माछाको एकदम जरुरी हुन्छ, यहाँ माछा राखिदिएको छु। त्यसै गरी यता पनि माछा छ। अब मासु भइहाल्यो, अन्डा भइहाल्यो, दाल भइहाल्यो, तरकारी भयो, भात भयो। यो जाँड बस 1 2 3 4 5 6 7 थोप छ, रक्सी छ, पानी छ, जाँड छ। ल, यो दसैँ हामीले मनाउँदैछौँ, तपाईँहरूले पनि राम्रोसँग मनाउनुहोस्। हामीले चाहिँ सुनेअनुसार विजया दशमी होइन कि बडा दसैँ रे। ल, 2076 सालको बडा दसैँमा तपाईँहरूलाई निम्तो छ। ल, तपाईँहरूले चाहिँ राजी खुसीसँग आनन्द गरेर दसैँ मनाउनुहोस्। हामीलाई सुख शान्तिको समृद्धिको चाहिँ आशीर्वाद दिनुहोस्। Okay, thank you very much.